तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् दर्शकवृन्द, ढिलै नगरी आजको विषयवस्तुमा प्रवेश गरौँ। देश बनाउने संकल्प लिएर खोलिएका नेपालका सबै राजनैतिक दलहरू आफै दलदलमा फसेका देखिन्छन्। आफै त महादेव उत्तानो पर कसले देला बर भने झैँ आफै विवादमा, आफै समस्यामा अनि आफै अप्ठ्यारोमा परेका नेपालका राजनैतिक दलहरूले अप्ठ्यारोमा परेको यो देशलाई कसरी निकास देलान्? एकैछिन गम्भीर भएर सोच्नुहोस् त। आफै रोगी, आफै बिरामी भएको दलले यो देशको रोग भ्रष्टाचार, बेरोजगार अनि गरिबीलाई कसरी निकास दिन सक्ला? जुन दलभित्र भ्रष्टाचारको अखडा छ, बिचौलियाहरूको हाबी छ, दलालहरूको बोलबोलाइ छ, ती दलहरूबाट सुशासन, समृद्धि अनि समुन्नतिको कल्पना गर्नु कति सान्दर्भिक होला? अनि हामीले विश्वास गर्नुपर्ने र पत्याइदिनुपर्ने देश कांग्रेस, एमाले, माओवादी अनि रास्वपाले बनाउँछ भनेर अनि बारम्बार दोहोऱ्याई तेह्राई भोट माग्न आउने यी अनुहारहरूलाई हामीले पटक पटक विश्वास गरेर भोट हालेर जिताउनु पर्ने। आखिर यो नीति, यो नाटक कहिलेसम्म चल्छ? सिङ्गो देशले यही प्रश्नको जवाब खोजिरहेको छ दर्शकवृन्द। 2007 सालमा राणाहरूको विरुद्धमा नेपाली जनताले काङ्ग्रेसलाई साथ दिए। 2046 सालमा पञ्चायत विरुद्ध नेकपा एमालेलाई साथ दिए। 62-63मा नेकपा माओवादीलाई राजतन्त्रको विरुद्धमा उभिएर साथ दिए। हुँदा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई जन्मेको 6 महिनामै राष्ट्रिय दल बन्ने गरी 2079को निर्वाचनमा साथ समर्थन गरे। कांग्रेस, एमाले, माओवादीलाई पटक पटक सत्ता चढ्ने भर्याङ बने। भर्खर जन्मेको रास्वपा पनि दुई पटक सत्ताको रसपान गर्न भ्यायो। तर आखिर नेपाली जनताले बारम्बार धोका र विश्वासघात भन्दा आखिर के पाए? गरिबी, बेरोजगारी र अभाव भन्दा अरू के पाए? रुँदै विदेशी भूमिमा खुन पसिना बगाउने भन्दा अरू के पाए? आज सिङ्गो देशले यिनै प्रश्नहरूको चौघेरामा उभिएको देखिन्छ। हजुरबा बा हुँदै आज हाम्रो पुस्ताले पनि भोट हाल्ने भन्दा अर्को कुनै महान काम गर्न सकेन अनि निराश भएर भन्दैछन्, बारम्बार भोट हालेर मात्र के हुन्छ? भोट हालेर मात्र देश परिवर्तन हुने हो भने देश उहिल्लै परिवर्तन हुनुपर्ने थियो। देश परिवर्तन हुनका लागि नेता, नेतृत्व र दलहरू परिवर्तन हुनु आवश्यक छ। उनीहरूको सोच फेरिनु आवश्यक छ। आखिर 2003 सालमा स्थापना भएको नेपाली काङ्ग्रेसदेखि 2079मा जन्मिएको रास्वपासम्म आउँदा कहाँ कहाँ के केमा चुके त? विस्तृतमा हेरौँ यो रिपोर्टमा।
देश निर्माण गर्ने उद्देश्यले खोलिएका नेपाली राजनैतिक दलहरू सिद्धान्त विचार भन्दा पद र सत्ता मोहको दलदलमा फस्दा सिङ्गो देश नै गरिबी, बेरोजगारी र भ्रष्टाचारको चङ्गुलमा परेको छ। 2003 सालमा स्थापना भएको नेपाली काङ्ग्रेसदेखि 2079 सालमा खोलिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासम्म आउँदा उनीहरू आफ्नै आन्तरिक किचलो र विवादमा मुछिएका देखिन्छन्। निस्वार्थ देश र जनताको सेवामा समर्पित हुने भनेर खोलिएको राजनैतिक दल हाल दलाल, बिचौलिया र व्यापारीहरूको अखडा जस्तो बनेको छ। नीतिभन्दा माथि नातेदार, विचारभन्दा माथि व्यापारी, सिद्धान्तभन्दा माथि साथीभाइ र श्रीमती भन्ने शैली र सोचका कारण नेपाली राजनैतिक दलहरू दलभन्दा कुनै नाफामूलक कम्पनीहरू जस्तो देखिन्छन्। लोकतान्त्रिक party, Samajwadi party, communist party हुँदै वैकल्पिक पार्टीसम्म आउँदा सबै देश र विचार सिद्धान्त प्रधान होइन, व्यक्ति र पार्टी प्रधान भएको देखिन्छ। आउनुहोस् सरसर्ती रूपमा नेपाली दलहरू कहाँ कहाँ के केमा चुके चर्चा गरौँ। नम्बर 1, नेपाली कांग्रेस। राणा निरङ्कुशताको विरुद्धमा बीपी कोइरालाको नेतृत्वमा 2003 सालमा स्थापना भएको नेपाली कांग्रेस हाल आफ्नै पार्टीभित्रको निरङ्कुशताको विरुद्धमा लडिरहेको छ। 2007 सालको प्रजातान्त्रिक आन्दोलन, 2015 सालको पहिलो आम निर्वाचन र 2017 सालपछि पञ्चायत विरुद्धको सङ्घर्षमा काङ्ग्रेसले ऐतिहासिक भूमिका खेल्यो। 2062-63को जनआन्दोलनले काङ्ग्रेसलाई लोकतन्त्रको मुख्य स्तम्भ बनायो। तर यही गौरवपूर्ण इतिहास बोकेको पार्टी क्रमशः आन्तरिक किचलो र विवादका कारण शिथिल बन्दै गएको छ। 2046 सालपछि बारम्बार सरकारमा पुग्दा सुशासन दिन नसक्नु, भ्रष्टाचार नियन्त्रणमा असफल हुनु र नीतिगत स्पष्टता नदेखिनु काङ्ग्रेसको पहिलो ठूलो चुक थियो। बीपीको समाजवादी विचार व्यवहारमा उतार्न नसक्नु र सत्तामै केन्द्रित राजनीति गर्नुले पार्टीको वैचारिक धार कमजोर बनाएको देखिन्छ। हाल दोस्रो विशेष महाधिवेशनसम्म आइपुग्दा कांग्रेस गुटबन्दीको दलदलमा गहिरो गरी फसेको छ। अब कांग्रेस गर कि मरको अवस्थामा उभिएको देखिन्छ। नेतृत्व पुस्तान्तरण अवरुद्ध छ। कार्यकर्ताहरूको आवाजभन्दा शीर्ष नेताको शक्ति सङ्घर्ष प्रधान देखिन्छ। जनताको अपेक्षा सम्बोधन गर्न नसक्दा कांग्रेस परिवर्तनको वाहक होइन, यथास्थितिको प्रतीक जस्तो देखिन थालेको छ। संस्थापन पक्षले नियमित महाधिवेशनको मिति तय गर्दा यही नेतृत्व र नीति बोकेर चुनावमा जान नसकिने भन्दै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गर्दा कांग्रेस दुई टुक्रामा बाँडिएको छ। देश र जनताको मुद्दा र एजेन्डा बोक्नुपर्ने कांग्रेस आफै भित्र किचलोमा फसेर आरोप प्रत्यारोपमा सडकमै उत्रिएको देखिन्छ।
पार्टी भनेको यहाँ कोही मालिक कोही दास छैन, यहाँ सब बराबर छ। पार्टीको सदस्यहरूले आफ्नो हकको दाबी गरेको हो। आजबाट अघि नै महेश दाइले भन्नुभएको छ, आजबाट नेपाली कङ्ग्रेस पार्टीभित्र लामो समयदेखि जाम भएर बसेको, लामो समयदेखि पार्टीभित्र पार्टी सञ्चालनको जुन तरिका जसरी रह्यो, आजबाट यो भत्कियो। अब कसैले यसलाई भोलि जोसुकै आओस्, कसैले पनि अब पार्टीको सदस्यलाई हेप्न सक्दैन, अब कसैले पनि सक्दैन। अब तल बस्ने सदस्यहरूलाई माथि बस्नेले अब निहुरिएर सलाम गर्नुपर्छ, जय नेपाल गर्नुपर्छ, तलबाट माथि होइन।
अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के। त्यसकारण यसलाई हामीले नमिलाएर कसले भन्छ? हामी देश हाँक्न हिँडेका हौँ, यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हौँ नि, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसेको चाहिँ आनन्द हुन्छ।
यो अधिवेशनले जुन सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाइ र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँहरूलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ। र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ।
Number 2, Nepal communist party एमाले। आफूलाई देशको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी भनेर दावा गर्ने नेकपा एमाले नामको कम्युनिस्ट कामको कमाउनिस्ट पार्टी जस्तो देखिन्छ। व्यापारी बिचौलियाहरूको कब्जामा रहेको एमाले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई भुलेर ओलीवादमा चलेको आरोप लाग्ने गरेको छ। जहाँ एमालेको नीति, विचार र विधान भनेकै एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली जस्तो भएको छ। विधानलाई सच्याएर तेस्रो पटक अध्यक्ष बनेका ओली एमालेलाई राजनीतिक दल भन्दा पनि ओली गुटको क्लब जस्तो बनाएका छन्। ओलीको विरुद्धमा उभिने जो कोहीलाई पनि पार्टीबाट निष्कासन गर्ने अवस्थाका कारण लामो समयदेखि पार्टीमा योगदान गरेका दिग्गज नेता माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल जस्ता नेताहरू लाखा पाखा लागेका छन्। हाल एमालेको 11औं महाधिवेशनमा ओलीसँग टक्कर लिएका ईश्वर पोखरेलको अवस्था पनि सङ्कटपूर्ण छ। देशको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमाले देश र जनताको समृद्धि र विकास भन्दा पनि आफ्नो स्वार्थ लाभमा केन्द्रित भएको देखिन्छ। देशलाई एउटा विकास र निकासमा लैजाने कुनै पनि भिजन एमालेमा देखिँदैन। 2052 सालदेखि पटक पटक सरकारको नेतृत्व गरेको एमाले देश र जनताका लागि कुनै पनि उदाहरणीय काम गरेको देखिँदैन। 2028 सालमा झापा आन्दोलनको पृष्ठभूमिबाट जन्मेको एमाले 2051 सालको अल्पमत सरकारदेखि 62-63को जनआन्दोलन हुँदै 82को जेनजी आन्दोलनसम्म आइपुग्दा आफ्नै वैचारिक धरातलबाट चुक्दै गयो। जब जब व्यवहारमा उतार्नुको सट्टा नारामा सीमित बनाउँदै केपी शर्मा ओली नेतृत्वमा आउँदा पार्टी सामूहिक नेतृत्वबाट एकल व्यक्तिको इच्छामा चल्ने संरचनामा रूपान्तरण भएको देखिन्छ। ओली सरकारमा हुँदा अहंकार, असहिष्णुता, सत्ता केन्द्रित सोच र जनअसन्तोषलाई गम्भीरतापूर्वक सम्बोधन नगरी उल्टै दमनकारी शैली अपनाउँदा देशले जेनजी आन्दोलन भोग्नु पर्यो। आफै सरकारमा रहँदा भएको विध्वंसको ओली एमाले हालसम्म न त स्वीकार गरेका छन् न त प्रायश्चित नै। यसले सिङ्गो एमालेको चरित्र उदाङ्गिएको मात्र छैन, यो हदसम्म दम्भ र अहंकारले भरिएको पार्टीले देश हाँके कस्तो दिशामा लैजाला भन्ने पनि गम्भीर प्रश्न उब्जाएको छ।
परिवर्तन भएको छ। हाम्रा अग्रजहरूले केही गरेनन् भन्ने होइन, हामीले पनि केही गरेका छैनौँ भन्ने होइन। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने गलत भाष्य हो। तर मान्छेलाई सुविधाले पुग्दैन, सहुलियतले पुग्दैन, अझ बढ्ता सजिलो जिन्दगी खोज्छ मान्छेले। अहिले पहिले रोजगारी भन्ने कुरै हुँदैन थियो त। 100 वर्ष अगाडिसम्म रोजगारी भन्ने शब्दै हुँदैन थियो, आफ्ना आफ्ना बारी खोस्रिने कुरा मात्रै हुन्थ्यो, या आफ्नो आफ्नो पसल थाप्ने कुरा प्रारम्भ भएको थियो भने उद्योगहरू, साना उद्योगहरू कतै सुरु हुँदै थिए। आज देश थुप्रै औद्योगिकरण भएको छ र यस्तै स्थितिमा अब पनि देश रहिरहँदैन, किनभने हामीले थुप्रै नयाँ चिजहरू गरेका छौँ। उही अर्थतन्त्र र तिनै स्रोतहरूमाथि मात्रै भर परेका छैनौँ। हामीले नयाँ विधि, नयाँ तरिका, नयाँ नीति, नयाँ स्रोत। अब हामी भौगर्भिक उत्खननतर्फ हामी गर्व गर्छौँ, युरेनियम छ, त्यो हाम्रा निम्ति सजिलो कुरा छैन। युरेनियम छ, त्यही कठिन कुरा छ। ग्यास छ हामीसँग, अहिले पत्ता लागेका 3वटा वेल छन्, 12 अरब घनमिटर एउटा वेलमा प्राप्त हुने तय भएको छ। अहिलेसम्ममा परीक्षण उत्पादन सुरु गरिसक्नु पर्थ्यो, पोलिटिकल जिगज्यागले गर्दाखेरि हुन सकेन।
नम्बर 3, नेकपा माओवादी, हालको नेपाली कम्युनिस्ट पार्टी। 10 वर्षे सशस्त्र युद्ध गरेर देशलाई आमूल परिवर्तन गर्ने उद्देश्य लिएको माओवादी समय कालखण्ड हुँदै टुक्रिँदै विभाजन हुँदै हाल परिवर्तित रूपमा नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण भएको छ। 2052 सालमा जनयुद्धको घोषणासँगै राज्य सत्ताको आमूल रूपान्तरण, वर्गीय मुक्ति र वैज्ञानिक समाजवादको सपना बोकेर सामन्ती राज्य संरचना विरुद्ध उठेको यो आन्दोलनले ठुलै त्याग, बलिदान र जनसमर्थन हासिल गर्यो। 2062-63को जनआन्दोलनपछि शान्ति प्रक्रियामा आउँदा निर्णायक शक्तिका रूपमा स्थापित भयो। तर त्यहीँबाट माओवादी र प्रचण्डका प्रमुख चुकहरू सुरु भए। क्रान्तिको बललाई संस्थागत रूपान्तरण गर्न नसक्नु, जनयुद्धका एजेन्डालाई शान्ति प्रक्रियामा क्रमशः सौदाबाजीको विषय बनाउनु, सेना समायोजन, सङ्क्रमणकालीन न्याय र संरचनात्मक परिवर्तनमा स्पष्टता र दृढता देखाउन नसक्दा माओवादीको वैचारिक धार खस्किँदै गएको देखिन्छ। प्रचण्ड नेतृत्व क्रमशः सामूहिकताबाट व्यक्ति केन्द्रित हुँदै सत्ता प्राप्तिलाई रणनीति होइन लक्ष्य बनाई एमाले काङ्ग्रेससँग बारम्बारको अवसरवादी गठबन्धनले माओवादी पहिचान धमिलियो। अन्तत नेपाली कम्युनिस्ट पार्टी एकतासम्म आइपुग्दा माओवादीले आफ्नो क्रान्तिकारी आत्मा, सङ्गठनात्मक सुशासन र वैचारिक स्पष्टता लगभग गुमाइसकेको देखिन्छ। हाल माओवादी परिवर्तनको शक्ति होइन, सत्ताको खेलाडी जस्तो देखिन्छ, जो सत्ताको सिँढी उक्लन जसको पनि साथ र सहारा लिन तयार भएको छ। आफ्नै जीव ज्यानको परवाह नगरी गरेको क्रान्तिबाट आएको माओवादीले पनि देश र जनताका लागि कुनै पनि योगदान नगर्दा नागरिकमा जुन जोगी आए पनि कानै चिरेको भन्ने भाष्य स्थापित भएको छ।
बालेन हर्क सम्पाङलाई संसदको रोस्टमबाटै भने हामीले ल्याएको लोकतन्त्र, हामीले रगत बगाएर ल्याएको लोकतन्त्र, जहाँ महिलाको प्रतिनिधित्व छ, दलितको प्रतिनिधित्व छ, जनजातिको प्रतिनिधित्व छ, मधेसीको प्रतिनिधित्व छ, मुस्लिमको प्रतिनिधित्व छ, पूर्वको प्रतिनिधित्व, पश्चिमको प्रतिनिधित्व छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको लडेर अनि त्यहाँ तपाईँहरू उम्रिनु भयो। त्यहाँ हाम्रो लोकतन्त्रको तपाईँको लोकतन्त्रको होइन, हाम्रो लोकतन्त्रको फुल भनेको तपाईँहरूलाई। अहिले त तपाईँ फुलहरू त बिस्तारै काँडै काँडाको हुने हो कि भने जस्तो। यसो नगर्नुहोस्, बुझ्नुहोस् इतिहास, बुझ्नुहोस् आन्दोलन, शहीदको रगतको मूल्य बुझ्नुहोस्। अहिले विचारविहीन स्टन्टबाजहरूको प्रचार गर्दा तपाईँहरूलाई केही केही मिल्या होला नजराना।
नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। जान्नेलाई छान्ने भन्दै पुरानाहरूको विकल्पका रूपमा 2079 असार 7 मा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा स्थापनाको 3 वर्ष पुरा हुँदा पनि आफूलाई एउटा राजनैतिक दलका रूपमा स्थापित गर्न सकेको छैन। रवि लामिछानेको टाउको बेचेर राष्ट्रिय दल बनेको रास्वपा हालसम्म पनि रविको क्लबबाट बाहिर निस्कन सकेको देखिँदैन। हरेक निर्णय र प्रस्ताव रवि र रविकै कोर टिमबाट हुने गरेको आरोप पार्टीभित्रै उठ्ने गरेको छ। देशलाई परिवर्तन र रूपान्तरण गर्ने भनेर आएको रास्वपा आफ्नो सभापतिको बारम्बारको मुद्दा मामिला र आन्तरिक पार्टीभित्र रवि गुटको एकात्मक तानाशाहीवादका कारण किचलो र विवादमा मुछिने गरेको छ। पार्टी स्थापनाको कम समयमै संस्थापक महामन्त्री मुकुल ढकाल, प्रखर नेत्री सुमना श्रेष्ठ, राजनैतिक सुझबुझ भएका नेता सन्तोष परियारको पार्टी परित्याग पनि त्यसैको उपज मान्न सकिन्छ। पछिल्लो क्रममा बालेन रवि बीच भएको सौदाबाजीको एकता र कुलमान रवि बीचको ब्रेकअपले पनि रास्वपा अझै झट्ट विश्वास गरिहाल्ने दल बनेको छैन भन्नेमा बल पुगेको छ, जुन दुई दुई पटक सत्ताको यात्रा गरेको रास्वपाको परिणामले पनि पुष्टि गरेको छ। रवि रास्वपाले बुझ्नै पर्ने र मनन गर्नुपर्ने विषय त के छ भने पार्टी संख्या बढाउने भन्दा पार्टीलाई मजबुत बनाएर लैजानेतर्फ सोचे फाइदा देखिन्छ, न कि सस्तो चर्चा र लोक रिझाइ र एकता।
ठाउँ ठाउँबाट कमजोर बनाउन खोज्दै, ठाउँ ठाउँबाट आफ्नो रोटी सेक्न खोज्दै विभिन्न मानिसहरू सलबलाएका छन्। म उनीहरूलाई नसलबलाउन अनुरोध गर्न चाहन्छु। कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन, हामीले जोगाउने बेला हो यो। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रास्वपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राज संस्थाको खुलेर वकालत गर्ने तर लुकेर राजाकै विरोध गर्ने नेपालमा एउटा अजीबको दल छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जो गणतन्त्रलाई मान्दैन पनि भन्छ अनि त्यही व्यवस्थामा रहेर मन्त्री सांसद बनेर देशको ढुकुटी पनि हसुर्ने गर्छ, जसले राजालाई फर्काउने भन्दा पनि यही मुद्दालाई बेचेर आफ्नो दुनो सोझाउने गरेको देखिन्छ। विभिन्न किचलोका कारण कहिले विभाजन कहिले एकता गर्दै आएको यो दल इतिहास बनेको राज संस्थालाई फेरि फर्काउने रतान लगाउँदै आइरहेको छ। राजा र बाउ पूर्व हुँदैनन् भन्ने मान्यता राख्ने यो दलले हालसम्म पनि ज्ञानेन्द्र शाहलाई राजाकै रूपमा मान्ने गर्छ। यो दलले पनि देश बनाउने, देशलाई एउटा दिशामा लैजाने भिजन र उद्देश्य भन्दा राजा फर्काउने र राजाले नै सबै गर्ने भन्ने मान्यता राखेको छ। वर्षमा एक दिन पृथ्वी जयन्तीमा सलबलाउने राप्रपा राज्यले पृथ्वी जयन्तीको उपलक्ष्यमा सार्वजनिक बिदा दिएकैमा मक्ख देखिन्छ। उसँग यो बाहेक न केही भिजन छ न त केही एजेन्डा नै।
पृथ्वीनारायण शाह बिना यो नेपाल सम्भव छैन। नेपाल र पृथ्वीनारायण शाह पर्यायवाचक शब्द हो। उहाँले यो देश नबनाएको भए अर्थात् उहाँले यो देश नबनाइदिएको भए तपाईँ हामी आज नेपाली हुन्थेनौँ। त्यो भावनालाई अहिले पनि भन्छु म, नेपालका कैयौँ सरकारी कार्यालयमा आज श्री पाँच बडा महाराजराजको फोटासम्म छैन। तपाईँ नेपाली हौ कि होइनौ भनेर प्रश्न सोध्ने बेला भयो। किनभने हरेक देशको राष्ट्रपिता, हरेक देशको राष्ट्र निर्माता आफ्नो फोटा र हरेक सरकारी कार्यालयमा उहाँको सम्मान हुन्छ। भारतमा महात्मा गान्धीको आज हरेक सरकारी कार्यालयमा फोटा भेटिन्छ। उत्तरको चीनमा माओ सेतुङको फोटा देखिन्छ। अमेरिकाका हरेक सरकारी कार्यालयमा जर्ज वासिङटनको फोटा देखिन्छ। तर आज यो देश जसले बनायो उहाँको चाहिँ फोटा नेपालको सरकारी कार्यालयमा किन हुँदैन? देशको प्रधानमन्त्रीको कार्यालयमा किन छैन? देशको राष्ट्रपतिको कार्यालयमा किन छैन? पृथ्वीनारायण शाह यो देशको राष्ट्रपतिभन्दा पनि ठुलो मान्छे हो। त्यो भए हुनाले अहिले पनि आज पनि प्रधानमन्त्रीलाई मैले अघि त्यहाँ मसँग बातचित गर्दा मैले भने, प्रधानमन्त्रीज्यू तपाईँको कार्यालयको सबभन्दा माथि, राष्ट्रपतिभन्दा पनि माथि श्री पाँच बडा महाराज र पृथ्वीनारायण शाहको फोटो हुनपर्छ। यो नेपाल जबसम्म छ तबसम्म पृथ्वीनारायण शाह हुनुहुन्छ। नेपाल र पृथ्वीनारायण शाह पर्यायवाचक शब्द हो। उहाँको यो राष्ट्रिय एकता बिना, उहाँको नेपालको एकीकरण बिना आज नेपाल भन्ने देश सम्भव नै थिएन। जसले पृथ्वीनारायण शाहलाई आज हामी मान्दैनौँ भन्छन्, उनीहरूले चाहिँ आफू नेपाली हुँ भन्छन् कि भन्दैनन्, त्यो प्रश्न चिन्ह खडा हुन्छ।
निस्वार्थ सेवा भावले समाजका लागि योगदान गर्ने थलो राजनीति स्वार्थ र लाभको अखडा बनाउँदा हाल राजनीति भनेको फोहोरी खेल हो भन्ने जस्तो भएको छ। चुनावको समय आफूलाई देश निर्माण गर्ने मसिया जस्तो ठान्ने दल र तिनका नेताहरू सत्तामा गएपछि देश र जनतालाई फर्केर नहेर्ने अनि आफू र आफ्नो कार्यकर्तालाई मात्र हेर्ने परिपाटीले नेपालमा स्थापना भएका दलहरू कुनै पनि हालसम्म स्थापित हुन सकेका छैनन्। विदेशबाट आयातित सिद्धान्तलाई रतान लगाएर जनतामा जाने तर व्यवहारमा भने राजा राणाहरूलाई पनि पछि पार्ने प्रवृत्तिका कारण हाल नागरिकहरू निराश र आजित बनेका छन्। पुराना नयाँ सबै दल आफ्नो दुनो सोझाउने, सोझा साझा जनतालाई झुक्क्याउने र आफू सत्तामा उक्लिने अस्त्र भड्याङ मात्र बनाउने परिपाटीले न त नेपालका कुनै राजनीतिक दल स्थापित हुन सकेका छन्, न त सिङ्गो देशले नै निकास पाउन सकेको छ। जातीय, भौगोलिक, वर्गीय मुद्दा बोकेर जनताको सपनामा बारम्बार छलकपट गर्दा हरेक राजनीतिक दलप्रति सिङ्गो देशको निराशा छाएको देखिन्छ।
विश्वमा नेपाल एउटा यस्तो अनौठो देश हो जहाँ एउटा सानो किराना पसल दर्ता गर्न भन्दा राजनैतिक दल दर्ता गर्न सजिलो हुन्छ। सबैभन्दा सजिलो पेसा भनेकै राजनीति हो। यहाँ पढे लेखेका विद्वानहरू विदेशिन्छन्, अनपढ गवारहरूले देश हाँक्ने गर्छन्। जेल पर्नु, अपराध गर्नु भनेको यहाँ नेता बन्ने चरण पार गर्नु हो। कुनै पनि मुद्दा मामिला नपर्नु भनेको तपाईँ राजनीतिज्ञ बन्न अयोग्य बन्नु जस्तै हो। यो परिपाटी र संस्कारमा चलेको देशलाई हामी चाहन्छौँ युरोप अमेरिका जस्तो विकास होस्, समृद्धि होस्। देश विकास हुन सबैभन्दा पहिला त्यो देशको नेतृत्व क्षमता विशेष गरेर सुध्रिनुपर्छ, सही हुनुपर्छ। नेतृत्व नै भ्रष्ट छ भने जति नै तन्त्र फेरिए पनि, जति नै दल नयाँ आए पनि कुनै प्रभाव पर्दैन। देश रूपान्तरण हुनका लागि विशेष गरेर देश पहिलो कुरा भनेको लिडर, देशको नेतृत्व सही हुनुपर्छ। मात्र एक व्यक्तिले सच्चा मनले चाह्यो भने देशले कायापलट गर्न सक्छ। विशेष गरेर जुन हालसालै अफ्रिकीको सानो मुलुकमा भनौँ न बुर्किनो फासोमा त्यसलाई पनि लिन सकिन्छ। त्यो देशको एउटा 34 वर्षीय युवा इब्राहिम ट्राओरेको एकल प्रयासले त्यो देश अफ्रिकामै एक उदाहरणीय देश बन्ने मार्गमा हिँडिरहेको छ। नेपालले पनि इब्राहिम ट्राओरे जस्तै एउटा योद्धा खोजिरहेको छ। त्यो रवि, बालेन, कुलमान, हर्क जुन कुनै पनि हुन सक्छन् वा अन्य कुनै पनि हुन सक्छन्। देशलाई एक लयमा लैजाने, दुर्गामी छलाङ मार्ने चरणमा लैजाने एउटा नायक यो देशले झन्डै एक शताब्दीदेखि खोजिरहेको छ, तर त्यो हालसम्म पाएको छैन, जसले गर्दा देश विशेष गरेर यो जनताले समृद्धिको श्वास फेर्न पाइरहेका छैनन्। आशा गरौँ देशले पनि छिट्टै देश निर्माण र जनताको भाव बुझ्ने योद्धा भेट्नेछ, जसले यो देशलाई दक्षिण एसियाकै चर्चित एउटा नमुना देश बनाउन सहयोग गर्नेछ। हवस् दर्शकवृन्द, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।